संविधान सभाबाट नेपालको संविधान 2072 बहुमतले पारित। असोज 1 गते सभासदहरूले हस्ताक्षर गरी सभाध्यक्षबाट प्रमाणीकरण हुने। संविधान जारी भएपछि घर घरमा दीपावली गर्न आफ्ना नेता कार्यकर्तालाई कंग्रेस र एमालेको निर्देशन। असोज 4 गते विभिन्न कार्यक्रम गरिने। बन्द र झडपका कारण एक महिनादेखि कष्टकर बनेको तराई मधेसको जनजीवन आंशिक रूपमा शान्त बन्दै, केही स्थानमा प्रदर्शन। श्रीलंकामा गृहयुद्धको समयमा सरकार र विद्रोही दुवै पक्ष युद्ध अपराधमा संलग्न रहेको राष्ट्रसंघको ठहर। र एएफसी अन्डर 16 च्याम्पियनसिपको छनौट चरण अन्तर्गतको पहिलो खेलमा नेपाल विजयी, जोर्डन 2-1 गोल अन्तरले पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना क्षेत्री। समाचार अब विस्तारमा। नेपालको संविधान 2072 दुई तिहाई बहुमतले पारित भएको छ। संविधान सभाको हिजोको बैठकले नेपालको नयाँ संविधान पारित गरेको हो। संविधान पारित भएको घोषणापछि सभासदहरूले हात उठाएर समर्थन गरेका थिए। संविधान सभाले हिजो संविधानमा 302 र थपिएका 6 सहित 308 धारा पारित गरेको हो। साँझ बसेको अर्को बैठकमा संविधानको सिंगो विधेयकमाथि मतदान भएको थियो। मतदानमा 532 सभासदले भाग लिएका थिए, जसमा संविधानको पक्षमा 507 मत परेको थियो भने विपक्षमा 25 मत परेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले विपक्षमा मतदान गरेको छ। मतदान प्रक्रियामा 8 सभासद सहभागी भएनन्। संविधान सभाले संविधानमा भाषागत रूपमा परिवर्तन नगरी नहुने विषय भए मिलाउन संवाद समितिका सभापति डाक्टर बाबुराम भट्टराईको संयोजकत्वमा 5 सदस्यीय समिति बनाएको छ, जसमा मस्यौदा समितिका सभापति कृष्ण सिटौला, एमाले प्रमुख सचेतक अग्नि खरेल, माओवादी प्रमुख सचेतक गिरिराजमणि पोखरेल र राप्रपा नेपालका सभासद कुन्ती शाही रहेका छन्। संविधान सभा सचिवालयले नेपाली कागजमा संविधानका केही प्रति प्रकाशन गरेपछि असोज 1 गते बिहान 9 बजेदेखि 3 बजेसम्म सभासदहरूले हस्ताक्षर गर्ने कार्यसूची रहेको छ। सभासदहरूको हस्ताक्षरपछि संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङले प्रमाणीकरण गर्नुहुनेछ। असोज 3 गते साँझ 5 बजे संविधान सभामा हुने विशेष समारोहमा राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान जारी भएको घोषणा गर्नुहुनेछ। संविधान पारित भएपछि प्रमुख दलका शीर्ष नेताहरूले लामो समयदेखिको नेपाली जनताको संविधान सभाबाट संविधान जारी गर्ने चाहना पूरा भएकोले ऐतिहासिक दिन भएको प्रतिक्रिया दिएका छन्। उनीहरूले देशभर दीपावली गरी उल्लास मनाउन पनि आग्रह गरेका छन्। यसैबीच संविधान घोषणा हुने दिन असोज 3 गते पछि 2 दिन र 4-5 गते सार्वजनिक बिदा दिन संविधान सभाले सरकारलाई प्रस्ताव गरेको छ। नेपालको संविधान 2072 अन्तरिम संविधान 2063 भन्दा ठूलो हुने भएको छ। अन्तरिम संविधानमा भन्दा नयाँ संविधानमा 12 भाग 135 धारा र 5 अनुसूची थपिएका छन्। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
संवैधानिक कानूनको करिब 7 दशकको यात्रामा नेपालमा 6वटा लिखित संविधान बनिसकेका छन्। सातौं लिखित संविधानका रूपमा नेपालको संविधान 2072 को प्रारम्भिक मस्यौदा संविधान सभाबाट पारित भई असोज 3 गते सार्वजनिक हुँदैछ। नयाँ संविधानमा 37 भाग 302 धारा र 9 अनुसूची रहनेछन्। यसअघि 2063 को अन्तरिम संविधानमा 25 भाग 167 धारा र 4 अनुसूची रहेका थिए। नेपालको संविधान 2072 को प्रारम्भिक मस्यौदामा जनताबाट राय सुझाव सङ्कलनपछि नयाँ बन्ने संविधानमा 5 धारा थपिएका छन्। यसअघि नेपालको संविधान 2072 को प्रारम्भिक मस्यौदामा 37 भाग 297 धारा र 7 अनुसूची रहेको थियो।
तर एउटा कुरा नयाँ के भने संसदीय व्यवस्थामा त्यो नहुँदैन। प्रधानमन्त्रीको जो तल्लो सदन जुन छ प्रतिनिधि सभालाई विघटन गर्ने उचित छैन, डिजल्भ गर्ने। अरू बेला के हुन्छ भने प्रधानमन्त्रीले चाहेको बखतमा उसले चाहिँ त्यसलाई विघटन गर्न सक्छ र नयाँ चुनाव गर्न भन्ने छ। त्यो विघटन गर्ने अधिकार नयाँमा अहिले आइसकेको देखिँदैन यसो पढ्दाखेरि। अब नागरिकताको कुरामा पनि अलिकति केही सुधारहरू भएको देखिन्छ र विभिन्न जनजाति मधेसीहरूलाई समानुपातिक सहभागितामूलक समानुपातिकै उनीहरूको माग पनि हो, त्यो प्रावधान पनि राख्ने भन्ने कुरा आएको छ। अब त्यसमा कतिको बहस छ, कति हुन्छ हुँदैन भन्ने त्यो अर्कै कुरा हो।
थपिएका धाराहरूमा राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोगको व्यवस्था गर्नुपर्ने प्रस्ताव रहेको छ। त्यस्तै संवैधानिक निकाय अन्तर्गत अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय थारू आयोग र राष्ट्रिय समावेशी आयोग प्रस्तावित छन्।
माग त मधेसीसँग छैन अब त्यति, बरु थारूहरूले चाहिँ उनीहरूले चाहिँ हामीले एउटा केही न केही पाउनुपर्छ भन्ने उनीहरूको छ। गर्दाखेरि यसै कुराहरूमा अहिले अलिकति विवाद भएको हो। अब सायद पछाडि उहाँहरूले अब अलिकति दुइटै थरी लचिलो हुँदाखेरि त पछि संशोधन गरेर पनि मिलाउन नसकिने कुरा छैन। अर्को दलले पनि कम्प्रोमाइज गरेको छ होइन, सबैले भनेको कुरा त हुँदैन, तर त्यो पनि धेरै कुरा पनि आएको छ र अलिकति अहिले यो सम्भव भएको भएदेखि सबैलाई समेटेर लगेको भए हुन्थ्यो भन्ने हो, यो गुनासो नगरिदिएको भए हुन्थ्यो भन्ने हो। अब त्यो अहिले सम्भव भएन, फेरि चाँडो नबनाउँदाखेरि फेरि संविधानै के हुन्छ भन्ने पनि उहाँहरूको नेताजीहरूको आफ्नो अनुमान भयो। अनेक किसिमका खेलहरू हुन्छन्, यति पनि नहोला, भएको पनि गुम्ला भन्ने डरले उहाँहरूले चाहिँ यो बाटो लिनुभयो। मतलब ठिकै छ, एउटा संविधान आउने भयो, तर त्यसमा चाहिँ सुधार नगरी अहिले जुन गुनासाहरू छन् मधेसीको, थारूको, जनजातिको, अब दलितको के के छन्, केही न केही कुरा सम्भव भएसम्म त्यसलाई चाहिँ ठाउँ दिनुपर्छ भन्ने लाग्छ।
प्रस्तावित नयाँ संविधानले राष्ट्रपतिलाई थप अधिकार दिएको छ। प्रतिनिधि सभामा प्रधानमन्त्रीले विश्वासको मत लिन नसके विघटनको अधिकार समेत राष्ट्रपतिलाई दिइएको छ। प्रदेशमा प्रदेश प्रमुखलाई विशेष अधिकार दिइएको छ। राज्यको स्वरूप सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ। हाल प्रचलनमा रहेको गाउँ विकास समितिलाई गाउँपालिका बनाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।
नेपाली कंग्रेस र नेकपा एमाले असोज 3 गते संविधान जारी भएपछि दीपावली गर्न पार्टीका नेता कार्यकर्तालाई आह्वान गरेका छन्। कंग्रेसले हिजो विज्ञप्ति निकालेर जनताले नयाँ संविधान पाउने निश्चित भएकोमा स्वागत गर्दै खुसियालीका साथ घर घरमा दीपावली गरी उत्सव मनाउन नेता तथा कार्यकर्तालाई आह्वान गरेको हो। राष्ट्रको इतिहासमा एकपटक मात्र आउने यो अवसरमा विभिन्न राजनैतिक दल, नागरिक समाज लगायत सबैलाई साथ लिएर सार्वजनिक स्थल तथा कार्यालयमा विभिन्न कार्यक्रमका साथ दीपावली गरी विजय उत्सव मनाउन जिल्ला पार्टी तथा भातृ एवं शुभेच्छुक संस्थाहरूलाई निर्देशन दिएको छ। त्यस्तै दोस्रो ठूलो दल नेकपा एमाले संविधान जारी हुने दिन असोज 3 लाई विशेष दिनको रूपमा मनाउन आह्वान गरेको छ। एमालेका महासचिव ईश्वर पोखरेलले जारी गरेको विज्ञप्तिमा विगतको संघर्षको उपलब्धिको रक्षा गर्ने र समाजवाद स्थापनाको प्रस्थान बिन्दुको रूपमा लिन आग्रह गरिएको छ। एमाले असोज 3 गते साँझ घर, पार्टी कार्यालय र सार्वजनिक स्थलमा दीपावली गर्न सबै कमिटी र जनवर्गीय संगठन तथा नेता, कार्यकर्ता र जनतालाई आह्वान गरेको छ। एमाले संविधानको स्वागतमा भदौ 4 गते संघ संस्था तथा पार्टी र नागरिक समाजसँग मिलेर कार्यक्रम राख्न सबै कमिटीलाई निर्देशन दिएको छ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि बन्द र झडपका कारण एक महिनादेखि कष्टकर बनेको तराई मधेसको जनजीवन हिजो आंशिक रूपमा शान्त, केही स्थानमा प्रदर्शन। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको गोलबजारमा नेपाली सेनाको ट्रक दुर्घटना, 2 सैनिकको मृत्यु। र सरकारले गाडी भाडा घटाएको घोषणा गरे पनि व्यवहारमा कार्यान्वयन भएन। सार्वजनिक यातायातका कर्मचारी पुरानै भाडा असुल्दै। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। बन्द र प्रदर्शनका कारण एक महिना यता कष्टकर बनेको तराई मधेसको जनजीवन हिजो आंशिक रूपमा सामान्य रह्यो। हिजो पनि सप्तरी, सिराहा लगायतका केही जिल्लामा मधेसी मोर्चाका कार्यकर्ताले प्रदर्शन गरेपछि झडपका घटना भने भएनन्। सिराहा, महोत्तरी, धनुषा लगायतका जिल्लामा स्थानीय प्रशासनले लगाएको कर्फ्यू र निषेधाज्ञा केही समयसम्मका लागि हटाएपछि सर्वसाधारणको चहल पहल केही बढेको देखिन्थ्यो। जिल्ला प्रशासन कार्यालय सिराहाले चाडपर्वलाई मध्यनजर गर्दै राजमार्ग क्षेत्रमा जारी निषेधाज्ञा र दंगाग्रस्त क्षेत्र आंशिक रूपमा हटाएको जनाएको छ। प्रमुख जिल्ला अधिकारी मानबहादुर विश्वकर्माले सुरक्षा अवस्था सामान्य बन्दै गएको र हरितालिका तेज, ऋषि पञ्चमी, विश्वकर्मा पूजा तथा स्थानीय चौटचन पर्वलाई मध्यनजर गर्दै राजमार्ग क्षेत्रमा भदौ 24 गतेदेखि जारी निषेधाज्ञा र दंगाग्रस्त क्षेत्र हिजो बिहान 7 बजेदेखि प्रत्येक दिन बेलुका 9 बजेसम्मका लागि हटाइएको जानकारी दिनुभयो। उता मधेसी मोर्चा र थरुहटको आन्दोलनका कारण बन्द हुँदै आएको सुनसरी सदरमुकाम इनरुवाको बजार पनि केही दिनदेखि नियमित खुल्न थालेको छ। सुनसरी प्रशासनले सप्तकोशी नदीबाट पूर्व पक्कलीसम्म र दुहबीको बुढीखोलादेखि इटहरीको ट्रान्सपोर्ट लाइनसम्म राजमार्गको दायाँ र बायाँ 500 मिटरसम्म घोषणा गरेको दंगाग्रस्त क्षेत्र खुकुलो बनाउँदै लगेको छ। चाडबाडलाई मध्यनजर गर्दै दंगाग्रस्त क्षेत्र घोषणाको समय घटाउँदै लगेको प्रमुख जिल्ला अधिकारी रविलाल पन्थले जानकारी दिनुभयो। त्यसै सप्तरी, बारा र पर्सा र रौतहट लगायतका जिल्लामा पनि अन्य दिनको तुलनामा हिजो सर्वसाधारणको चहल पहल बढे पनि लगातारको बन्दले तराई मधेस क्षेत्रको जनजीवन प्रभावित बन्दै गएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको गोलबजार नगरपालिकामा नेपाली सेनाको ट्रक दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको बा 1 ग 1913 नम्बरको ट्रक दुर्घटना हुँदा नेपाली सेनाका जवानद्वय शालिग्राम सिलवाल र कृष्णबहादुर घरतीको मृत्यु भएको हो। दुर्घटनामा अन्य 12 जना घाइते भएका छन्। सिराहाको लाहानबाट चौहरवा स्थित श्री नयाँ गोरखनाथ गणका लागि चामल ल्याउने क्रममा सेनाको ट्रक दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय सिराहाका एसपी रामकृपाल शाहले जानकारी दिनुभयो। घाइते 12 जनाको लाहान स्थित रामकुमार उमा प्रसाद स्मारक अस्पतालमा उपचार हुन नसकेपछि सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। सगरमाथा समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि श्रीलङ्कामा गृहयुद्धको समयमा सरकार र विद्रोही दुवै पक्ष युद्ध अपराधमा संलग्न रहेको राष्ट्रसङ्घको ठहर। र एएफसी अन्डर 16 च्याम्पियनसिपको छनौट चरण अन्तर्गतको पहिलो खेलमा नेपाल विजयी, जोर्डन 2-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा फेरि पनि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा 26 वर्ष चलेको गृहयुद्धको समयमा सरकार र विद्रोही दुवै पक्ष युद्ध अपराधमा संलग्न रहेको राष्ट्रसङ्घको प्रतिवेदनले देखाएको छ। संयुक्त राष्ट्रसङ्घले ढिला गरी सार्वजनिक गरेको प्रतिवेदनमा श्रीलङ्काको गृहयुद्धको समयमा सरकार र विद्रोही दुवै पक्ष गम्भीर किसिमको युद्ध अपराधमा संलग्न रहेको उल्लेख गरेको हो। राष्ट्रसङ्घको मानवाधिकार काउन्सिलले बुधबार जेनेभामा सार्वजनिक गरेको प्रतिवेदनमा दुवै पक्षले बर्बरता देखाएको र यो क्रम युद्ध अन्त्य हुने समयमा अधिक रहेको उल्लेख छ। प्रतिवेदन सार्वजनिक गर्दै राष्ट्रसङ्घको मानवाधिकार आयोगका आयुक्त जैद राद अल हुसेनले श्रीलङ्कामा गृहयुद्ध चल्दाको समय भएको युद्ध अपराधको अनुसन्धानको लागि विशेष अदालत चाहिने बताए। उनले युद्ध अपराधको अनुसन्धानका विज्ञता हासिल गरेका का लागि अनुसन्धानकर्ता र न्यायाधीशको आवश्यकता पर्ने पनि बताएका छन्। संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार श्रीलङ्कामा चलेको गृहयुद्ध अन्त्य हुन लाग्दा सैनिक कारबाहीमा करिब 40,000 तमिलको मृत्यु भएको थियो। यो हप्ताको सुरुवातमै पनि श्रीलङ्काको नयाँ सरकारले सत्यनिरूपण आयोग गठन गरी सेनामाथि लागेको युद्ध अपराधको आरोप उप छानबिनको लागि निर्देशन दिने निर्णय गरेको छ। तत्कालीन राष्ट्रपति महिन्दा राजापाक्सेको सरकारले भने युद्ध अपराधको अनुसन्धानको लागि अन्तर्राष्ट्रिय समुदायले दिएको दबावको विरोध गर्दै आएको थियो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। एएफसी अन्डर 16 च्याम्पियनसिपको छनौट चरण अन्तर्गतको पहिलो खेलमा नेपालले विजयी सुरुवात गरेको छ।
किर्गिस्तानमा हिजो भएको खेलमा नेपालले बलियो प्रतिद्वन्द्वी जोर्डनलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। जोर्डनलाई पराजित गर्न नेपालका रेसिन सुब्बाले 2 गोल गरे। खेलको 28औं मिनेटमा नेपालका लागि सुब्बाले गोल गर्दै सुरुवाती अग्रता दिलाएका थिए। पहिलो हाफसम्ममा 1-0 गोल अन्तरको अग्रता बनाएको नेपालले खेलको 66औं मिनेटमा सुब्बाको व्यक्तिगत दोस्रो गोल गर्दै अग्रता दोब्बर बनाए। जोर्डनले अतिरिक्त थपिएको समयमा एक गोल फर्काए पनि नेपाललाई रोक्न भने सकेन। समूह बीमा नेपाल सहित आयोजक किर्गिस्तान र जोर्डन र ओमन रहेका छन्। समाचारको अन्त्यमा मुख्य समाचार एकपटक फेरि। संविधान सभाबाट नेपालको संविधान 2072 बहुमतले पारित। असोज 1 गते सभासदहरूले हस्ताक्षर गरी सभाध्यक्षबाट प्रमाणीकरण हुने। संविधान जारी भएपछि घर घरमा दीपावली गर्न आफ्ना नेता कार्यकर्तालाई कंग्रेस र एमालेको निर्देशन। असोज 4 गते विभिन्न कार्यक्रम गरिने। बन्द र झडपका कारण एक महिनादेखि कष्टकर बनेको तराई मधेसको जनजीवन आंशिक रूपमा शान्त बन्दै केही स्थानमा प्रदर्शन। श्रीलङ्कामा गृहयुद्धको समयमा सरकार र विद्रोही दुवै पक्ष युद्ध अपराधमा संलग्न रहेको राष्ट्रसङ्घको ठहर। र एएफसी अन्डर 16 च्याम्पियनसिपको छनौट चरण अन्तर्गतको पहिलो खेलमा नेपाल विजयी, जोर्डन 2-1 गोल अन्तरले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।